अमेरिकामा इलिगली अर्थात् अवैधानिक रूपमा बसिरहेका इमिग्रेन्टहरू आफ्नो देशमा फर्किन चाहे भने ट्रम्प प्रशासनले अब $1000 इनाम दिने भएको छ।
What we thought we'd do is a self-deport, where we're going to pay each one a certain amount of money, and we're going to get them a beautiful flight back to where they came from.
Department of homeland सेक्युरिटीकी secretary Christie नोमका अनुसार आज सोमबार उनले बताए अनुसार यदि कुनै पनि व्यक्ति लिगल्ली आफ्नो देशमा रिटर्न हुन चाहन्छ भने त्यो व्यक्तिलाई $1000 दिने अनि त्यस पछाडि प्लेन टिकट र उसको बाटो खर्च त छँदैछ भन्ने कुराको आश्वासन सहित उनले प्रेसलाई यो कुराको जानकारी दिएकी छिन्। र उनले थप के पनि भनेकी छिन् भने सिबिपी होम भन्ने एउटा एप छ, त्यो एपमा गएर व्यक्तिले आफै स्वइच्छाले आफै सेल्फ डिपोर्ट पनि गर्न सक्ने बताएकी छिन्। बाइडेन प्रशासनको बेलामा यो एप रिलिज भएको थियो सिबिपी वानको नामले, तर अहिले ट्रम्प प्रशासनको पालोमा चाहिँ सिबिपी होम भनेर त्यो एपको नाम वानबाट होममा परिवर्तन गरिएको छ र वानमा रहेको डेटाहरू चाहिँ सबै होममा अटोमेटिकली रिट्रिभ भएर आउने भन्ने कुरा पनि उनले बताएकी छिन्। र लिगली गइसकेको व्यक्ति चाहिँ पुनः आउन पनि सक्ने र अमेरिकन ड्रिम फुलफिल गर्न सक्ने, तर यदि जान मानेन, हामीले जबरजस्ती अरेस्ट गरेरै पठाउनु पर्यो भने चाहिँ ऊ जिन्दगीभरि आउन पनि पाउँदैन, he can never return भनेर पनि उनले स्पष्टीकरण दिएकी छिन् प्रेससँग। हजुरहरूलाई यो अफर कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। Thank you so.